टिकट काउन्टर र क्यान्टिनको काम।
8 फिट हाइटको पिलर लान्छौँ, त्यो हाइट 8 फिट माथिबाट चाहिँ फेरि छाना ट्रस लाग्छ। अनि एउटा ढोका, दुईवटा ढोका, दुईवटा झ्याल बस्छ। अनि यो 9 लाखको समथिङ हराहारीमा हामी सक्छौँ होला भन्ने लागेको छ। अनि यहाँ चाहिँ एउटा नयाँ डिजाइन दिएर यतापट्टि पनि ढुङ्गा उद्घाटन गर्नलाई त्यत्रो पूर्ण मामाले तयारी र आतुरीमा कुदिरहनु भएको छ। अब उता समस्या आयो, पूर्ण मामाले गुहार पनि गरिरहनु भएको थियो। म पनि अशक्त छु होइन, एक हिसाबले यता पनि म पनि काम गरिरहेको हुनाले उता पनि पुग्न पाएको छैन, त्यो पनि मैले हेरेँ। त्यसको लागि चाहिँ हाम्रो गोर्खा लाउरे अथवा तिनै तहको लाउरे।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि नै भनौँ धरान 4 खरिन्टार ढुङ्गे कला पार्क आएको छु र ढुङ्गे कला पार्कको काम यो दसैँ छुट्टीपछि फेरि सुचारू भइसकेको छ र यहाँ 4 नम्बर वडा अध्यक्षज्यूसँगै निकै ठुलो टिम हुनुहुन्छ। र अहिले यो शौचालयको यो छत ढलान पछि अहिले के कामको सुरुवात भइसकेको छ, म अवश्य पनि तपाईँहरूलाई जोड्नेछु। र अहिलेको अवस्थामा ढुङ्गे कला पार्कको स्वरूप फेरिएको छ र यो चारको स्तम्भले अझै धेरै होइन सुन्दर देखिएको छ। र निरन्तर परेको यो वर्षाको कारणले गर्दा चाहिँ यो देख्न सक्नुहुन्छ चारको स्तम्भ चिसो चिसै पनि देखिरहेको छ। र यो सँगै सबै ठाउँ नै होइन यो पहिरो, बाढी पहिरोले धेरैभन्दा धेरै क्षति पनि गरेको छ र एकदमै यो सूचनाहरू भनिरहँदा चाहिँ दुःख पनि लाग्छ। र अझ धेरै चाहिँ यो खोलाको छेउछेउमा बस्नुहुनेहरू अझ धेरै जोखिम होइन। र इलाममा पहिरोमा पुरेर धेरैजनाको ज्यान गयो। यो सँगै अन्य अन्य घटनाहरू पनि धेरै भए र त्यो सँगै अझै पनि यो अझै पनि जोखिम छ। जहाँ हुनुहुन्छ तपाईँहरू सजग भएर बस्नुहोला होइन र सुरक्षित भएर यात्रा गर्नुहोला। अति आवश्यक यात्रा बाहेक अन्य नगरिदिनु होला भन्न पनि चाहेँ। र ढुङ्गे कला पार्कमा छु र ढुङ्गे कला पार्कमा चाहिँ यो ढुङ्गाको कला होइन, ढुङ्गामा खोपिएको कला नै देखाउनु पर्ने हुन्छ। र यो सँगै आजबाट चाहिँ के काम सुरु भयो, कहिलेबाट काम सुरु भयो होइन, के के बन्दैछ भन्ने पनि म देखाउनेछु। र आमाको सपना यहाँ प्रतिमा देख्न सक्नुहुन्छ, मूर्ति होइन एउटा फ्यामिलीको। र यो कहिले आयो र यो कसरी राखियो भन्ने कुरा पनि मैले यो अघिल्लो भिडियोमा अपडेट गराएको नै छु। र यो सँगै यहाँ नजिकै वाबु पार्क तयार हुनेछ, यो सँगै सिलाम साकमा पार्क तयार हुनेछ, त्यो सँगै गोर्खा पार्क तयार हुनेछ होइन यहाँ माथि सानो। र अहिलेको अवस्था चाहिँ चार चिटिक्कको र यसलाई देखाउँदै म अगाडि बढ्नेछु। र यो म्याक्स टिमको श्रमदान र दाताहरूको साथ सहयोग, यो सँगै एकदमै दुःखको कुरा चाहिँ यहीँबाट नै जानकारी गराउँ। मैले भिडियोमा देखाउन नसके तापनि श्रम संस्कृति पार्कमा 3 भोपु लाहुरे समूहले बनाउनु भएको गोर्खा चौतारी होइन, यो अविरल वर्षाको कारणले गर्दा चाहिँ थोरै होइन क्षति पुगेको भन्ने पनि जानकारी आइसकेको छ। धेरै साथीहरूले भिडियो हालिसक्नु भएको छ र अवश्य पनि त्यो के कति क्षति भयो भन्ने कुरा अब अहिले नै ठ्याक्कै भन्न सकिँदैन होइन, अवश्य पनि फेरि सुधार गर्ने क्रममा आइ नै हाल्छ र त्यसबारे पनि म जानकारी दिने नै छु अर्को भिडियोमा भन्दै अहिले चाहिँ यो पानीले गरेको यहाँ पनि निकै बिगार गरेको छ, धेरै बगाएर होइन यो बाटोको आकारै यसरी गरेको छ। देखाउँ तपाईँहरूलाई, यो मजाले आकार देखिन्थ्यो भने अहिले चाहिँ पुरेर अविरल वर्षाको कारण ढुङ्गे कला पार्कमा चाहिँ के भयो त होइन भन्दाखेरि चाहिँ यो चाहिँ अब ठाउँ त्यति धेरै जोखिम त छैन, खोला साइड जोखिम हो, तर यता साइड चाहिँ यो बगाएर ल्याएर यसरी पुरिदिएको छ ढुङ्गे कला पार्कमा चाहिँ। र योभन्दा अन्य क्षतिहरू छैन होला जहाँसम्म मलाई लाग्छ। म अध्यक्षज्यूसँग अवश्य पनि सोध्ने नै छु।
तर ढुङ्गामा भएको कला प्रायः देखाउँदै आएको कारणले गर्दा चाहिँ अहिले म नदेखाइ नै जाँदैछु। धेरैभन्दा धेरै कलाहरू छ। यो ढुङ्गा आइसकेको छ। यो ढुङ्गा के को लागि भनेर पनि जानकारी भइसकेको छ र यति राम्रो बनेको छ होइन। देश विदेशबाट दाताहरूले साथ सहयोग गर्नुभएको छ र यो एकदमै आकर्षकको यो केन्द्र थप यो चारको स्तम्भसँगै ढुङ्गामा त कलाले भरियो नै होइन। त्यो सँगै यो घुम्न आउनुहुनेहरूको लागि चाहिँ यसरी यो 11वटा सिलाम साकमा सँगै यो निकै लामो चौतारा तयार पारिदिनु भएको छ मोहन होक्पा चोङबाङ परिवार। र यसरी यहाँ रिपोर्टिङको क्रममा आइरहँदा उहाँहरूको नाम लिएन, उहाँहरूको यो होइन काम देखाएन भने चाहिँ अधुरो नै हुन्छ भिडियो जस्तो पनि लाग्छ। र धेरैभन्दा धेरै दाताहरूले नै सहयोग गर्नुभएको छ र दाताहरूको साथ सहयोगले नै यो तयार भएको छ। र महावीर पुन ज्यूलाई पनि देखाउँ होइन, उहाँ अहिले शिक्षा मन्त्री हुनुहुन्छ। त्यसै गरी कुलमान घिसिङ होइन, उहाँहरू मन्त्री पदमा हुनुहुन्छ र उहाँहरूले राम्रो काम गर्नुहुनेछ अवश्य पनि हामी आशा गरौँ होइन। अहिले सुरुवाती दिनमा छ र यो भन्दै यो चौतारा एकदमै राम्रो छ ढुङ्गाको, यो ढुङ्गे कला पार्कको जतिसम्म सक्दो चाहिँ अध्यक्षज्यूले प्रयास गरिराख्नु भएको छ। यहाँ चाहिँ ढुङ्गाले नै सजाउँ होइन, ढुङ्गैकै केही बनाउँ भन्ने हो। र यो बनाउँदै गर्दा उहाँको होइन हातमा चोट पनि लाग्यो, अझै पनि राम्रोसँग निको भएको छैन, तर पनि उहाँ अलिकति पनि ब्याक नसरी काम गरिराख्नु भएको छ। र यहाँ काम लगाएर मात्र पनि हुँदैन, आफूले रेखदेख पनि गर्नुपर्ने हुन्छ, त्यही भएर पनि उहाँ निरन्तर हुनुहुन्छ भन्दै यहाँ कुलमान घिसिङलाई पनि देखाउँ। र आज चाहिँ यो धरानको वेदर भन्नुपर्दा चाहिँ अहिले चाहिँ हल्का घाम लागिरहेको छ, नत्र निरन्तर पानी, निरन्तर पानी थियो, सबै ठाउँ नै होला। अब भन्छु म यो काम गर्ने टिमतर्फ नै अगाडि बढेँ र अहिले चाहिँ सीमित हुनुहुन्छ र के को लागि हो भन्ने कुरा चाहिँ अब हामीलाई पनि ठ्याक्कै थाहा नभएको कारणले गर्दा यहाँ अध्यक्षज्यूसँग र यहाँ काम नै म देखाउनेछु। यो शौचालय भइहाल्यो, यो शौचालय हो थाहा छ र तपाईँहरूलाई जानकारी पनि दिइसकेको छु भने यहाँ अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू के हुँदैछ अध्यक्षज्यू?
हामी क्यान्टिन र काउन्टर सुरु गर्दैछौँ।
सुरु भयो कहिलेबाट अध्यक्षज्यू?
आजदेखि सुरु गरेको।
आजबाट।
अस्तिको दिन हामीले लेआउट गऱ्यौँ।
आज हजुर
अस्तिको दिन लेआउट हिजोदेखि गर्नु पऱ्यो भनेको पानीले हिजो बबाल पानी पऱ्यो, अनि हिजो गरेन, अनि आजदेखि सुरु गरेको।
हो, यो पिलर यो चाहिँ कस्तो हुन्छ थोरै अपडेट गराइदिनु।
हामी भोलिदेखि पिलर उठाउँछौँ, आज पिसिसी गरेर। यो 6वटा पिलरको हुन्छ।
हजुर
हामी जगदेखि माथि 8 फिट हाइटको पिलर लान्छौँ। त्यो हाइट 8 फिट माथिबाट चाहिँ फेरि छाना ट्रस लाग्छ।
हजुर,
अनि एउटा ढोका, दुईवटा ढोका, दुईवटा झ्याल बस्छ। अनि यो साइड यसरी एल साइड चाहिँ हामी त्यस्तै चेप्टो ढुङ्गा लाउँछौँ। ढुङ्गा लाउँछौँ।
ढुङ्गाकै हुनेछ
यो टोइलेटको पनि देखिनेमा ढुङ्गा लाउँछौँ।
शौचालय। हजुर,
हामी ढुङ्गे पार्क भएको हुनाले ढुङ्गै बनाउने भनेको छौँ। अब हामी तिहार अगाडि यो र त्यो फिनिसिङ गर्ने काम गर्ने भनेर तयारीमा लागिरहेछौँ।
तिहार अगाडि हाम्रो यो क्यान्टिन होइन, टिकट काउन्टर।
हजुर, फिनिसिङ यो चाहिँ नहोला, यसको चाहिँ संरचना उठ्ला होइन, त्यो चाहिँ फिनिसिङ गर्छौँ भन्ने लागेको छ।
हजुर, शौचालय चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ।
हजुर।
र यो अब क्यान्टिन र टिकट काउन्टरको पनि कुराकानी गरौँ न, कसरी?
यो चाहिँ हाम्रो मोहन मामाले धेरै एकदमै मान्छेहरूलाई स्पोन्सरलाई भन्नुभयो, फोन गर्नुभयो, आफै पनि गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
संजोगवश अहिले हाम्रो शशि थापा सुब्बा
थापा सुब्बा। हजुर,
र सुवर्ण मामा, पूर्णेन्द्र मामा लगायत पूर्ण क्याप्टेन र यहाँको मोहन मामा, उहाँहरू जे जति युके कमिटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ के कति लाग्छ टिकट काउन्टर उसलाई पठाइदिने बढाइदिने भनेर भन्नुभएको छ।
हजुर हजुर।
अनि हामीले सुरुमा 7 लाख निकाल्यौँ। त्यो 7 लाख चाहिँ हामीले यो चेप्टो ढुङ्गा बाहेकको हो क्या।
ए ढुङ्गालाई चाहिँ साइडमा राखेर।
ढुङ्गा बाहेक छ, गरेको थियौँ।
हजुर,
अनि अब यहाँ यत्रो सबै ढुङ्गाको संरचना भएर यहाँ ढुङ्गा मात्रै बनाउने, के अरे सिमेन्टको बनाउँदा राम्रो देखिँदैन भन्ने हिसाबले 2 लाख बढ्छ होला लगभग समथिङमा ढुङ्गाको।
सिमेन्ट। हजुर, ढुङ्गाको प्लस।
त्यसो गर्दा हामी 9 लाखको समथिङ हाराहारीमा हामी सक्छौँ होला भन्ने लागेको छ। अनि यहाँ चाहिँ एउटा नयाँ डिजाइन दिएर यतापट्टि पनि ढुङ्गै देखिन्छ, यता पनि ढुङ्गा देखिन्छ, अनि त्यहाँ अलिकति देखिन्छ, पछाडि लगाउँदैनौँ हामी, पछाडि लगाउँदैनौँ, देखिँदैन, भएन, त्यसो गर्दैनौँ।
हजुर, पछाडिको भागमा देखिँदैन होइन, लगाउने कुरा भएन।
अनि त्यो हिसाबले गर्दा 9 लाखसम्म सकिन्छ होला। र यो युके टिमलाई अत्यन्त धन्यवाद, उहाँहरूले विशेष गरी मोहन मामालाई, मोहन मामाले धेरै जमर्को पनि गर्नुभएको छ।
हजुर,
अनि मोहन मामा यसको संयोजक पनि हुनुहुन्छ अहिले, जसले चाहिँ 80 फिटको लामो चौतारा बनाइदिनु भएको छ, जसले श्रीजङ्गाको स्पोन्सर ल्याउनु भयो, जसले चाहिँ यता फाल्गुनन्दको ल्याउनु भयो, जसले चाहिँ यता चाहिँ एन्जेला तुम्बा भयो उहाँको पनि ल्याउनु भयो।
हो,
उहाँले नै यो पनि पहल गरेर ल्याइरहनु भएको छ मोहन मामाले। उहाँ दिनमा 3 चोटि जति आउनुहुन्छ र उहाँले माथि साँगुरीगढीमा पनि खानेपानीको 2 ठाउँको ट्याङ्कीको मान्छेलाई सुरु काम गराउनु भएको छ अरे भन्दै हुन्थ्यो।
हजुर।
हिजो पनि आउनुभयो पानीमा, त्यस्तो पानीमा पनि। अनि त्यो हिसाबले आज हामी यो खाल्टा सकेर पिलर कोहीले बुन्छौँ, कोहीले चाहिँ तलको मुनि पिसिसी गर्छौँ। अनि भोलि चाहिँ हामी के अरे पिलर उठाउँछौँ।
पिसिसी ढलान।
भोलिदेखि हामी भोलि पिलर उठाएपछि सर र वरिपरिको हस्पेटी उठाइसकेपछि अनि पिलर माथि लगेपछि अनि तपाईँको सेटिङ गरेर भित्रपट्टि सेटिङ गरेर ढुङ्गा जोड्छौँ, बाहिरपट्टि चाहिँ हामी सेटिङ गरेर त्यस्तो चेप्टो ढुङ्गा राख्दै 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 लान्छौँ हामी। अनि बिचमा माल हाल्दै लान्छौँ हामी।
र
अब यो जस्तो टाँस्दैनौँ, अब चाहिँ यतिखेर टाँस्दै लाने हो हामी ढुङ्गा।
टाँस्दैन। ए, कामसँगै यो चाहिँ टाली जसरी गर्नुभयो होइन, अगाडिको चाहिँ ए
सँगै टाँसिँदै जान्छ गरियो। अब चाहिँ ढुङ्गा जोडे जस्तो गरेर लाने यसलाई सेटिङ गरेर अलिक नयाँ आइटम लाउनु पऱ्यो भनेर। अलिक काम गर्ने तरिका नि, काम गर्दै जाँदा सिकिँदै गइन्छ, अनुभव हुँदै जान्छ नि त।
नयाँ आइडिया चेन्ज। हो।
हो त्यो हिसाबले जाने कि भन्ने सोचेका छौँ हामीले।
र यो सँगै अध्यक्षज्यू अब अहिले कसरी काम गरिराख्नु भएको छ, टिम कति हुनुहुन्छ? र
अहिले अब यो जगहरू खन्न सक्दैन छोरी मान्छेहरूले।
हो
अब यो जग खनेर हामी हस्पेटी उठाएपछि चाहिँ त्यहाँदेखि फेरि छोरी मान्छेहरू परिचालन गर्छौँ हामी। उहाँहरूलाई चाहिँ अब एक दुई दिन अहिले चाडले पनि छोडेको छैन उहाँहरू।
हो,
अनि त्यो भएर त्यतिखेरसम्म हामी यो पिलरहरू उठाउँ, हस्पेटी उठाइसकौँ भन्ने लागेर अहिले चाहिँ 4जना उहाँहरूलाई लगाइरहेको
त्यसपछि चाहिँ सबैजना मिलेर नै हुनेछ।
छौँ। सबैजना आउँछौँ। अलि ढुङ्गा ल्याउनै पर्छ खोलाबाट, थुप्रै ढुङ्गा लाग्छ, यस्तो ढुङ्गा ओसार्नुपर्छ, त्यो भएर अनि
र यो सँगै अब निरन्तर वर्षा होइन अध्यक्षज्यू,
हामी निरन्तर बढ्छौँ। 2-4 दिन बस्दाखेरि घट्यो, काम गर्नु नपाएर, दसैँ नपाएर घट्यो।
काम गर्न नपाएर चाहिँ घटियो
अनि अब यहाँ मान्छे अराउनु नपाएर बिरामी भएँ म। बल्ल आजदेखि मान्छे अराउनु पाएको छु, 4जना मान्छे चाहिँ। अझै अलिक धेरै मान्छे मेरो चाहिँ अगाडि पछाडि भयो भने हुन्थ्यो भन्ने लाग्छ क्या, अराउने मान्छे।
र यो सँगै अध्यक्षज्यू निरन्तर वर्षा होइन भयो, धेरै ठाउँ क्षति पनि गर्यो। यहाँ के के गर्यो हाम्रो यो ढुङ्गे कला पार्कमा?
हजुर, हाम्रोतिर होइन, यहाँ त केही गरेको छैन, यहाँ केही गरेको छैन। तर धरानको समग्र धरान 4को बाटोहरू सबै अवरुद्ध छ। अघि बिहान कान्छा मान राई बिहानै आइपुग्नु भएको थियो। अब आजसम्म पानी पर्ने डेट छ, आजै मूर्खता नगरौँ।
हो
आज बेलुकासम्म भोलि बिहानसम्म भएन भने त्यहाँदेखि प्लान गरेर बाटो सरसफाइ त गर्नु पऱ्यो नि त।
हो,
खाने खाद्य वस्तु लाने, शैक्षिक भयो, स्वास्थ्यको कुरा भयो, हरेक कुराहरू त मान्छेसँग जनजीवनसँग जोडिएको कुरा छ नि त। त्यो कुराहरू चाहिँ खोल्नुपर्छ। अब के कसरी गरिन्छ गर्नुपर्छ भनेर पठाएँ उहाँलाई, हुन्छ भनेर जानुभएको छ। उहाँले अब 2-4 दिनदेखि हामी गेट पनि सुरु गर्छौँ भन्नुभएको छ। सायद उहाँले तिहार अगाडि नै सुरु गर्छ कि जस्तो कुरा पनि गर्नुभयो उहाँले। त्यो पश्चात हामीलाई मेयर साहबले घेराबाराको पैसा दिनुभयो भने घेराबारा गर्नलाई हामीलाई 5 देखि 10 दिन लाग्ला।
हजुर।
त्यस पछाडि त अनि हामी टिकट सुरु गरी पनि हाल्छौँ।
घेराबाराको लागि चाहिँ अब धेरैले भन्नुहुन्छ त्यसको लागि पनि पहल उठाउनु होला भन्नुहुन्छ, त्यसको लागि चाहिँ अब कति दातालाई गुहार्ने होइन अध्यक्षज्यू, त्यो भएर पनि
हजुर, त्यही त। अब थोरै 2-3 लाख भए त गुहार्दा पनि हुन्थ्यो।
हो। हजुर
15 देखि 20 लाख रुपियाँ लाग्छ। अनि 15 देखि 20 लाख रुपियाँ पैसा त अब सामान्य मान्छेले दिँदैन।
हो
अनि त्यो हुँदा कि त अब सबैजनाले 15-20 जनाले 1-1 लाख रुपियाँ दिएर त्यो गऱ्यो भने त झन् अति राम्रो हुन्थ्यो।
हजुर,
त्यसरी गर्न पाएदेखि सबै सुरक्षित हुन्छ। यत्रो बनाएको संरचना, यत्रो गरेको कुराहरू, यहाँ राखेको सामानहरू हामीले त्यो घेराबारा गरिसकेपछि त हामीले त्यस्तो चिन्ता गर्नु पर्दैन। अहिले हामी अब यी सबै सामानहरू लगेर त्यहाँ थन्काउन त थन्काउँछ नि, पछाडिबाट बार छैन होइन, केही सामानहरू लगिदियो भने झिक्यो भने। तर यहाँको खैरेनीटारको व्यक्तिहरू, यो धरान वरिपरिका मान्छेहरू सबै सजग र सचेत छन्, यो हाम्रो लागि बनाउँदै हुनुहुन्छ भन्ने हिसाबले अहिलेसम्म सामान चाहिँ हराएको छैन है।
छैन। हजुर
त्यो चाहिँ राम्रो कुरा हो, त्यो चाहिँ राम्रो पक्ष हो।
हो,
किनभने हामी आफै सजग भयौँ भने त्यो त कसले चोर्छ र भन्ने हो।
यो सबै हाम्रै हो भन्ने सोच्यो भने त होइन।
त्यो चाहिँ त्यति चाहिँ अपनत्व लिइदिनु भएकोमा यहाँको स्थानीयवासीहरू, यहाँको सम्पूर्ण जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ आउँछन्, हेर्छन्, बस्छन्, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
र अहिले हामी ढुङ्गे कला पार्कमा छौँ। चारमा अब वडामा होइन क्षति, बाटोमा क्षति पुर्याए पनि ढुङ्गे कला पार्कमा केही क्षति
ढुङ्गे कला पार्क खैरेनीटारमा त्यस्तो क्षति छैन।
छैन।
अब यो माथितिर पहाडी भेलतिर त अब विशेष गरी बाटो र कोही बस्तीहरू, घरहरू जोखिममा।
बाटो हो
हिजो अब हेरिहाल्नु भयो हामीले माथि निशानेको यतापट्टिको होटल थियो एरियामा, त्यो कहिल्यै नझर्दै नझर्ने ठाउँतिर झऱ्यो होइन।
हो, त्यो कति वर्षपछि भन्ने कुरा थियो नि अध्यक्षज्यू
खै 37-38 सालमा आएर थियो पहिरो गएको।
होइन, त्यसपछि यो पहिलो
अब अहिले भनेपछि लगभग 44 वर्ष पछाडि भनौँ न होइन, 44 पनि होइन होला हौ, 44 समथिङ, 44-45 वर्ष पछाडि चाहिँ बल्ल अब यसपालि फेरि गयो।
हो हो, 44 जस्तै भयो।
तर त्यत्रो त्यत्रो रुखहरू छ, बाँसहरू छ, ढुङ्गाहरू थियो होइन, त्यो पनि स्लाइड भएको छ, यसो खोत्रकै आएको छ, त्यस्तो हुँदछ। त्यसो हुनाले गर्दाखेरि त्यो एउटा विपत्ति हो, पानीको मात्रा पनि धेर भएर पनि हो।
हो
अब भीमनगरको पुलमाथि चाहिँ कोसी बगिरहेको थियो भने पानीको मात्रा कति थियो भन्ने कुरा त्यहाँबाट अनुमान गर्न सक्छ।
हो, पानी हजुर
अझै विशेष गरी राति पर्छ पानी, दिउँसो पर्नु हो भने त मान्छे अत्तालिएर यी माथिको एक दुईजना घरको मान्छे कता बाहिर गएर सुत्नु पऱ्यो डरले क्या। तर त्यस्तो अवस्था त छैन नि यहाँ।
तर पनि सजग त होइन।
सजग रहनु पर्यो
र तपाईँले त्यो सूचना अब
मैले त्यस्तो सूचना जारी पनि गरिनँ। अब नेपाल सरकारले फोनमा सबैमा त्यो अलर्ट गरि नै रहेको छ होइन। अब आज भोलि लामो यात्रा नगर्नु, घर नछोड्नु, आफ्नो सम्बन्धित बलियो स्थानमा सुरक्षित ठाउँमा बस्नु भन्नुभएको छ। त्यो हिसाबले सचेत रहेको।
र तपाईँकै वडामा नपत्याउने ठाउँमा योचोटि पहिरो गयो।
पहिरो त्यहाँ गएको छ। यहाँ त अहिले रिपोर्टिङ भएको छैन। यो धरान हर्दिया सडक खण्ड त पुरै अवरुद्ध छ अहिले। भर्खरै आएको हो, कान्छा मन्त्रालय आउनु भएको थियो। अब यो नारे जानेदेखि जाने बाटो, धरान हर्दिया सडक खण्ड, त्यहाँदेखि उता सोभनटार मोनाटारको बाटो, अनि शिखरबासको मास्तिराको बाटोहरू सबै अवरुद्ध छन् नि।
माथि गाउँकै मान्छे आएर होइन सूचना
अनि यता गैरी गाउँ जाने बाटो, यो बसन्तादेखि उता जाने बाटो सबै अवरुद्ध छ बाटोहरू।
यो बर्खा होइन पानी हुँदा हुँदै त्यसलाई किन पन्साउने, तर यो
अब अहिले पन्साएर बेलुका पानी पछि जस्ता जस्तै हुन्छ, अझै त्यसले जोखिम निम्ताउँछ भन्ने हिसाबले
अझ धेरै गाह्रो हुने भएको कारणले गर्दा। र यो सँगै थाहा पाइसक्नु भएको छ होला श्रम संस्कृति पार्कमा गोर्खा चौतारीमा
मैले देखेँ, त्यो पनि दुःख लाग्दो कुरा हो। अलिकति ठाउँ पनि त्यस्तै खालको थियो। उतापट्टिको जुन हामीले ब्यारिकेड लगाएको त्यो ब्यारिकेड होचो भयो जस्तो लाग्यो मलाई त्यो त्यहीँबाट चाहिँ चिप्लेको हो नि त।
है, देखिरहँदा।
त्यो हाम्रो सुवर्ण मामाले देउता थान स्थापना गरेको छेउबाट होइन त, हो नि। त्यो चाहिँ हामीले तार जाली लगाएको जतिको हाइटको बार ढुङ्गा कङ्क्रिटकै हाल्नु पर्थ्यो त्यो।
है
त्यो मिस्टेक भयो, अलिकति कम भयो। त्यो चाहिँ इन्जिनियरिङहरूले डिजाइन गर्नेहरूले त्यहाँ अलिकति त्यहाँ सोच पुऱ्याएन जस्तो लाग्छ मलाई। माथि फेरि पहिरो गएछ, जसले गर्दा त्यति राम्रो संरचना अब उद्घाटन गर्नलाई त्यत्रो पूर्ण मामाले तयारी र आतुरीमा कुदिरहनु भएको छ। अब उता समस्या आयो। पूर्ण मामाले गुहार पनि गरिरहनु भएको थियो। म पनि अशक्त छु होइन, एक हिसाबले यता पनि म पनि काम गरिरहेको हुनाले उता पनि पुग्न पाएको छुइनँ, त्यो पनि मैले हेरेँ। त्यसको लागि चाहिँ हाम्रो गोर्खा लाउरे अथवा तिनै तहको लाउरे मामाहरूको लागि अत्यन्त दुःखद कुरा हो, त्यो राम्रो कुरा पनि होइन। तर विपत्ति पनि के अरे प्रकृति पनि हाम्रो विरुद्ध छ, अब के गर्ने त? अब यो प्रकृतिसँग त लड्नै पर्यो, सहनै पर्यो, जुझ्नै पर्यो। त्यो हिसाबले गर्दाखेरि त्यो अब क्षति पुगेको छैन, पुरेको छ भनौँ न होइन। त्यस्तो संरचना भत्काएर लगेको त होइन, मैले यसो हेर्दाखेरि पुरेको चाहिँ हो, तर हिलो माटो फ्याँक्न त टाइम लाग्छ नि त। अब मेरो सल्लाह चाहिँ सजेसन चाहिँ के भने त्यो ठ्याक्कै हाम्रो सुवर्ण मामाले बनाएको मन्दिरदेखि उकालो चाहिँ अहिले यस्तो बारेको बार हाइटको नै तलसम्म झार्नुपर्छ कि वाल, प्लम वाल, ठुलो वाल हाल्नुपर्छ कि सामान्य पहिरो त त्यता छिर्दैन त्यसो गर्दा भन्ने पनि लाग्छ मलाई। हिजो मैले त्यो देखेँ र सोचेँ पनि।
र अवश्य पनि अध्यक्षज्यूको स्वास्थ्यले साथ दिएको भए होइन, अध्यक्षज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर अहिले हात होइन
हजुर। हुन्थे, अब हिजो पनि शिखरबासमा पनि यसो गयो, मेयर साहब काम गर्दैछ, आफू उभिरहने त कुरो भएन, अनि म हिँडेँ, अप्ठ्यारो लाग्यो मलाई आफैलाई अब
त्यही भएर है। ल, अध्यक्षज्यूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै मैले अध्यक्षज्यूसँग कुराकानी पनि गरेँ र अहिलेको काम यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले जानकारी गरिसकेको छु। यहाँ चाहिँ थोरै टिम हुनुहुन्छ र निकै दह्रो टिम हुनुहुन्छ र अहिले यो जगको काम भइरहेको छ। यो के बन्दैछ भनेर तपाईँहरूलाई जानकारी पनि दिइसकेको छु। यो सँगै टिकट काउन्टर र क्यान्टिन तयार हुँदैछ ढुङ्गे कला पार्कमा। र यहाँ चाहिँ अब अहिले श्रमदान भन्दा पनि उहाँहरूलाई सेलरी बेसमै तर एकदमै कममा भएको कारणले गर्दा पनि होइन, अब त्यति बिठत त छैन तर पनि काम भइ नै रहेको छ। र टिकट काउन्टर र क्यान्टिनको काम। दाजु ढुङ्गै मात्रै पो रहेछ होइन?
यो ढुङ्गा भएको मसिनो ढुङ्गा त राम्रै हो।
हजुर, ठुल्ठुलो चाहिँ अलिक गाह्रो हो।
हजुर, खाल्टा खन्नलाई फाइदा हुन्छ नि त।
ए, यस्तोमा ढलान गर्दा अझ डह्रो होला होइन दाइ? यो कसरी तयार हुन्छ दाइ? थोरै
यो धेरै छैन, अढाई फिट डाउन।
अढाई अढाई फिट अनि यहाँ बुनिन्छ।
यहाँ अब पिसिसी हुन्छ, सोलिङ गरिन्छ, अनि सिमेन्टी मसला हालिन्छ, अनि त्यहाँबाट भोलि पिलर हालिन्छ।
हजुर, पिसिसी। पिलर राखेपछि त होइन
हजुर, अनि घरको नक्सा आइहाल्यो।
घरको नक्सा आइहाल्यो। अहिले यहाँ पिलर छवटा होइन त?
छवटा। हजुर। यो क्यान्टिन, ए टिकट
छवटा पिलर राख्नु। टिकट काउन्टर। हजुर,
पल्लो क्यान्टिन।
ओहो,
पल्लोपट्टि टोयलेट। यहाँ त
के बन्यो बन्यो होइन दाइ?
हजुर हजुर हजुर, यहाँ धरानको जग्गामा सुनसरी भयो, सुन बन्ने भयो।
र आफ्नै
पहिला यहाँनिर यो बाटोबाट यता खुट्टा टेक्नु सकिँदैन थियो, त्यस्तो ठाउँ थियो।
सुन है, अवस्था त्यस्तो थियो दाइ।
हजुर, अवस्था त्यस्तो थियो। अब अहिले चाहिँ यहाँनिर
अब यहाँ टेक्नको लागि अब टिकट तिर्ने बेला भयो होइन त दाइ?
हजुर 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 हजुर, हुँदाखेरि र जान्दाखेरि त ठाउँमा सुनै हुने रहेछ नि त। अब सुन भयो नि हाम्रो।
हो, महत्त्वपूर्ण ठाउँ होइन योभन्दा अगाडि अब।
हजुर हजुर। यहाँभन्दा अगाडि तपाईँ हामी यो बरको बिरुवा, पिपलको बिरुवा यहाँ मैले रोपेको थिएँ। यहाँ म आउँदा यो खुट्टाले यसरी औँला औँलाले मात्रै टेकेर आउँथेँ, यहीँ हो, यहीँ थियो।
ओहो, फोहोर
अनि फेरि हाम्रो वार्ड अध्यक्षज्यूले चाहिँ भन्नुभयो यहाँ त यो लाइन नजिक हुन्छ होला, उता सार्नुपर्छ भन्नुभयो र फेरि उता सारेको। अब त्यहाँबाट पनि फेरि सार्ने बेला भयो।
है, तिनचोटि पुर्याउने बेला भयो।
हजुर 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 हजुर,
र एकदमै खुसीको खबर होइन, यो फोहोर फ्याल्ने ठाउँ थियो एउटा।
ल धन्यवाद हजुर। हामीलाई पनि खुसी, हामी पनि खुसी छौँ, काम गर्नु पाएको छौँ।
हजुर, आफ्नै ठाउँमा।
अब हजुर आफ्नै आफ्नै वार्ड अध्यक्षसँग रिसाउँदै कराउँदै भए पनि काम गर्नु पाएको छौँ, खुसी नै छौँ। हजुर,
ओहो, भनेपछि नजिक भएर मन माझामाझ
मन माझा माझै छैन हाम्रो। एकछिन म सनक्कै सन्केर हिँड्छु, आइहाल्नुहुन्छ पछि पछि।
है फकाउनको लागि, भनेपछि माया होइन
हजुर हजुर, माया त एकदम मायै गर्नुहुन्छ, तर कराइराख्छ कि, कराउँदा चाहिँ फेरि अलिक रिस उठ्छ कि हामीलाई पनि, प्रेसर तातिरहेको बेला झड्याङ्गै गर्छ। अनि तर माया दयालु हुनुहुन्छ।
है,
अब अरू नजान्ने यहाँ 4 नम्बर वार्डाको जनताहरूले चिन्या जान्या पनि नहोला होइन, तर उनीहरूले पनि माइन्ड नगर्दोस्, बानी नै त्यस्तो क्या। हजुर, बानी नै यस्तो।
बानी यस्तै हो। सेकेन्ड मेयरहरूको साम्पाङ हो क्या हो?
मेयर सेकेन्ड त थर्डमा पाउने हो मान्छे। हर्क साम्पाङ त्यसरी झर्केको मैले देखेको छैन होइन। हाम्रो त एकैछिन
ए, हर्क साम्पाङ भन्दा अझै।
फर्स्ट हो।
अनि अरूले त हर्क साम्पाङ छुच्चा होइन, धेर बोल्ने भन्नुहुन्छ नि दाइ।
होइन, उहाँ अब बोल्नुहुन्छ, बोल्नु त अब नबोली पनि हुँदैन नि। उहाँले भन्नुभएको छ नि, नबोली लु यहाँ हामीलाई प्रश्न गर्नु त भन्नुभएको छ नि हाम्रो मेयर साहबले। हो नि, बोल्नुपर्छ नि, बोलेर त काम हुने हो, बोलेर पनि हातखुट्टा चलाएर पनि काम हुने हो।
भनेपछि अझै कडा चारको वडा अध्यक्षज्यू होइन, काम पनि कडा होइन
हजुर हजुर, कडा कडा हो, कडा। हजुर हजुर हजुर। यो मिडियाहरू हुनु हो भने हाम्रो वडा अध्यक्ष पहिले नै हाइलाइटमा आउनुहुन्थ्यो।
है।
हजुर, पहिलेदेखि नै यो समाज दरी काममा, समाजसेवामा पहिलेदेखि नै लाग्नुभएको थियो, लाग्नुहुन्थ्यो।
पहिले अब
पहिलेदेखि नै उहाँले राम्रो राम्रै काम गर्दै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो पहिलेदेखि नै। त अब झन् अब हजुर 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 हजुर, अहिले त अब यो मिडियाकर्मी तपाईँहरूले गर्दाखेरि अब झन् हाई लाइकमा आउनुभएको छ।
तर अब पहिले यस्तो थिएन होइन, अहिले भनेको सबैको घर घरमा देखाउन सकिन्छ, पुर्याउन सकिन्छ।
हामीलाई हाम्रो पनि यो कुहेको अनुहार देखाइदिनु भएको छ, चिनाइदिनु भएको छ, नेपाल संसारभरि हजुर संसारभरि देखाइदिनु भएको छ।
काम गर्ने मान्छेको नै देखाउने हो नि त होइन।
धन्यवाद, हामी खुसी नै छौँ।
हस्, धन्यवाद दाजुलाई भन्दै यहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै बेर टाइम नल्याउँ होइन।
हजुर, धन्यवाद।
र अहिले उहाँहरूको अनुभव पनि लिँदै यो टिकट काउन्टरसँगै यो क्यान्टिनको दाता जो हुनुहुन्छ सम्पूर्णलाई धेरै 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 धन्यवाद। र अहिले यसरी काम भइरहेको छ र कस्तो बन्नेछ हामी देखाइ नै हाल्छौँ। र युकेमा हुनुहुन्छ विशेष गरी दाताहरू होइन, सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो काम देखाउँदै आज चाहिँ ढुङ्गे कला पार्क आएर यहाँको यो नयाँ काम र यहाँको अवस्थाबारे जानकारी दिँदै अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुनेछु। हस् त, नमस्कार।